तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल स्मार्ट खबरमा। आज भदौ 2 गते भइसकेको छ। तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 581 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 11,520 नमुना परीक्षण गर्दा 581 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 27,441 पुगिसकेको छ भने त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 3 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, मृत्यु हुनेमा रौताहटका 32 वर्षीय पुरुष रहेका छन् भने मोरङका 60 वर्षीय पुरुष र काठमाडौँकी 58 वर्षीय महिलाको मृत्यु भएको हो। यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको जम्मा संख्या 107 पुगेको छ र साथमा 17,495 जना निको भएर घर फर्किसक्नु भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थपिने 581 जना मध्ये काठमाडौँका 131 जना रहेका छन् भने ललितपुरका 15 जना रहेका छन्, भक्तपुरका 14 जना, यस्तै पर्साका 77 जना, बाराका 59, मोरङका 40, रूपन्देहीका 32, सुनसरीका 31, प्युठानका 28, बाँकेका 24, सर्लाहीका 17, कैलालीका 16, कास्कीका 15, कञ्चनपुरका 12 र रौताहटका 12 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै झापाका 8 जना रहेका छन् भने सिन्धुपाल्चोकका 5 जना, काभ्रे, स्याङ्जा, मकवानपुर र धादिङका 4-4 जना तथा धनुषा र जुम्लाका 3-3 जना, महोत्तरी, नवलपुर, कपिलवस्तु, तनहुँ र दाङका 2-2 जना तथा सप्तरी, डडेलधुरा, दैलेख, सुर्खेत, अर्घाखाँची, चितवन र नुवाकोटका 1-1 जनामा पनि संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 9,639 जना संक्रमित आइसोलेसनमा रहेका छन् भने उनीहरूमध्ये 6 जना भेन्टिलेटर र 113 जना आइसियुमा रहेका छन्। त्यसैगरी हालसम्मको कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने हालसम्म 2,18,79,773 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 1,46,00,768 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ भने त्यसमध्ये 7,73,877 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, यो खबर लकडाउन सम्बन्धी रहेको छ। तपाईहरूलाई यसबारे पनि केही जानकारी दिन चाहे। कोरोना संक्रमण बढ्दै गएपछि देशका अधिकांश जिल्लाले कतै निषेधाज्ञा त कतै लकडाउन लगाएका छन्। कुनै जिल्लामा निषेधाज्ञा मार्फत सिडिओले त कतै स्थानीय तहले निर्णय गरेर अत्यावश्यक बाहेकका सेवामा रोक लगाएका छन्। आजसम्म करिब 45 जिल्लामा आंशिक तथा पूर्ण निषेधाज्ञा लकडाउन गरिएको छ। दर्शकवृन्द, गृह मन्त्रालयको आज बिहानको तथ्याङ्क अनुसार 28 जिल्लामा स्थानीय प्रशासनले संक्रामक रोग नियन्त्रण ऐन अनुसार निषेधाज्ञा जारी गरेका छन् भने अन्य जिल्लामा स्थानीय तहले लकडाउन गरेको मन्त्रालयका प्रवक्ता कम्प्युटर अपरेटर विनोद विश्वकर्माले जानकारी दिएका छन्। यद्यपि यो संख्या घटबढ हुन सक्ने उनको भनाइरहेको छ। पर्सामा निषेधाज्ञा सहित सेना परिचालन पनि गरिसकेको छ। दर्शकवृन्द, निषेधाज्ञा कति क्षेत्रमा लगाइएको छ त र साथमा कुन कुन जिल्लामा लकडाउन लगाइएको छ? आउनुहोस् तपाईहरूलाई यसबारे पनि केही जानकारी दिन चाहे। विश्वकर्माका अनुसार पर्सा, सप्तरी, बाँके, बारा, सुनसरी, सर्लाही, स्याङ्जा, बर्दिया, रौताहट, कपिलवस्तु, दोलखा, नवलपरासी, नवलपरासी पश्चिम, सिन्धुपाल्चोक, गोर्खा, रामेछापमा जिल्लाभरि नै लागू हुने गरी निषेधाज्ञा जारी गरिएको छ। ग्रामीण क्षेत्रमा केही खुकुलो भए पनि ती जिल्लाका शहरी क्षेत्र भने बन्द रहनेछन्। त्यस्तै चितवन, पाल्पा, सुर्खेत, धनकुटा, उदयपुर, तनहुँ, रुकुम पश्चिम, धादिङ, मकवानपुर, कञ्चनपुर, झापा, दार्चुला, मोरङ, बझाङ, जुम्ला, सिराहा, महोत्तरी, धनुषा, काभ्रेपलाञ्चोकमा आंशिक लकडाउन गरिएको छ। रेड जोनमा भए पनि उपत्यकामा भने निषेधाज्ञा जारी गरिएको छैन। सरकारले 200 भन्दा धेरै सक्रिय संक्रमित भएको जिल्लालाई रेड जोनमा राखेको छ। अहिले काठमाडौँ, मोरङ, पर्सा, बारा, रौताहट, सर्लाही, महोत्तरी र धनुषा, बाँके रेड जोनमा परेका छन्। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 72 जिल्लामा सक्रिय संक्रमित रहेका छन् भने सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्लाका संक्रमितको संख्या भने शून्य रहेको छ। यानि कि यी जिल्लाहरूमा भने संक्रमित नरहेको बताइएको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि हामीले बताएका यी सबै जिल्लाहरूमा लकडाउन गरिएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, एसईई को नतिजा सार्वजनिक भएको छ। तपाईहरूले साँचो सुन्नुभयो दर्शकवृन्द, एसईई को रिजल्ट आइसकेको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरिसकेको छ। बोर्डको सोमबार बसेको बैठकले नतिजा सार्वजनिक गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिएका छन्। पौडेलका अनुसार 4,72,078 विद्यार्थीको परीक्षाफल प्रकाशित भएको हो। नतिजा भने टेलिफोन, एसएमएस र वेबसाइटमा हेर्न सकिने बोर्डले जनाएको छ। गत 6 चैतका लागि निर्धारित एसईई कोभिड-19 का कारण अन्तिम समयमा स्थगित भएको थियो। परीक्षा नहुने भएपछि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा सार्वजनिक गरेको हो। विद्यालयहरूले विद्यार्थीको मूल्याङ्कन गरेर जिल्ला समन्वय इकाइ मार्फत बोर्डमा पठाएका थिए। विद्यार्थीहरूको मूल्याङ्कन प्रधानाध्यापक, अध्यक्ष र सम्बन्धित कक्षा शिक्षक तथा सम्बन्धित माध्यमिक तहका शिक्षकहरूमध्ये नियुक्तिका आधारमा सबैभन्दा ज्येष्ठ शिक्षक प्रतिनिधि सदस्य रहेको मूल्याङ्कन समितिले गरेको छ। दर्शकवृन्द, तपाईहरूले एसईई को रिजल्ट कसरी हेर्न सक्नुहुनेछ त? आउनुहोस्, तपाईहरूलाई यसबारे पनि केही जानकारी दिन चाहे। दर्शकवृन्द, तपाईहरूले टेलिफोन मार्फत पनि हेर्न सक्नुहुनेछ। नेपाल टेलिकमको 1600 मा डायल गरेर निर्देशन बमोजिम नतिजा थाहा पाउन सकिन्छ भने तपाईहरूले एसएमएस मार्फत पनि एसईई को नतिजा थाहा पाउन सक्नुहुनेछ। नेपाल टेलिकम र एनसेलको 1600 र इजी सर्भिसको 34949 नम्बरमा एसएमएस गरेर पनि नतिजा प्राप्त गर्न सकिन्छ। दर्शकवृन्द, त्यसैगरी तपाईहरूले वेबसाइट मार्फत पनि एसईई को रिजल्ट पत्ता लगाउन सक्नुहुनेछ। पहिलो वेबसाइट रहेको छ माध्यमिक शिक्षा परीक्षा कक्षा 10 यानि कि www.see.gov.np मा गएर पनि तपाईहरूले हेर्न सक्नुहुनेछ भने अर्को वेबसाइट रहेको छ राष्ट्रिय परीक्षा बोर्ड यानि कि www.neb.gov.np मा गएर पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। त्यसैगरी अर्को वेबसाइट रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र यानि कि www.doe.gov.np बाट पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। त्यसैगरी नेपाल दूरसञ्चार प्राधिकरण यानि कि www.se.ntc.net.np बाट पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। त्यसैगरी एनसेल प्रणालीका लागि www.ncell.axiata.com.np बाट पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। त्यसैगरी कान्तिपुर पब्लिकेसन प्रणालीका वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। www.ekantipur.com.np बाट पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। त्यसैगरी नेपाल टेलिभिजनको वेबसाइट मार्फत पनि हेर्न सक्नुहुनेछ। www.nepaltelevision.com हानेर तपाईहरूले यी वेबसाइटहरूमा आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। तपाईले स्क्रिनमा पनि देखिरहनु भएको छ। भिडियोलाई पोस्ट गरेर पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 र नेपाल टेलिकमको वेबसाइटमा जन्म मिति र सिम्बोल नम्बर राखेर ग्रेड तथा स्तरीकृत अङ्क जीपीए हेर्न सकिन्छ। राइट, आउनु सभाको खबरतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना भाइरसको औषधि सम्बन्धी रहेको छ। चिनिया कम्पनी क्यानसाइनो बायोलोजिक्स कर्पोरेसनले AD5 nCoV नामको कोरोना विरुद्धको भ्याक्सिनका लागि पेटेन्ट अनुमति प्राप्त गरिसकेको छ। सरकारी अखबार ग्लोबल टाइम्सले जनाए अनुसार चीनको बौद्धिक सम्पदा नियामक संस्थाले भ्याक्सिनको पेटेन्टलाई मन्जुरी दिएको हो। चीनमा कोभिड-19 को भ्याक्सिनलाई पहिलो पटक यस्तो अनुमति प्रदान गरिएको हो। उक्त भ्याक्सिन कोरोना भाइरस विरुद्ध प्रतिरोधी क्षमता बढाउन प्रयोग गरिनेछ। दुई चरणमा भ्याक्सिनको परीक्षण भइसकेको छ भने साउदी अरबमा तेस्रो परीक्षण गरिँदैछ। चीनले परीक्षणका लागि रुस, ब्राजिल र चिलीसँग छलफल भइरहेको पनि जनाइसकेको छ। दर्शकवृन्द, त्यसैगरी नेपाल सरकारले महामारीको रूपमा रहेको कोरोना भाइरसको औषधि नबनिरहेको समयमा इबोला भाइरसको उपचारमा प्रयोग गरिने रेमडेसिभिर भ्याक्सिन नेपालमा परीक्षण गर्न अनुमति पनि दिइसकेको छ। 2000 भ्याक्सिन ल्याउन तीनवटा औषधि कम्पनीलाई आयात अनुमति दिएको हो। भारतबाट यति फर्मा, सिनर्जी ओभरसिज र भियोबिस लाइफ लाइसेन्सले औषधि ल्याउने अनुमति पाएका हुन्। दर्शकवृन्द, व्यवसायीले औषधि 72 घण्टामा ल्याउने अनुमति पाए पनि समयमा ल्याउन नसक्ने बताएका छन्, किनकि एउटा भ्याक्सिनको भारतीय मूल्य 4000 पर्छ, 2000 ल्याउने अनुमति पाएका छौं भनेर औषधि आयातकर्ता कम्पनी यति फर्माका अध्यक्ष प्रभुराज वैद्यले जानकारी दिएका छन्। यानि कि दर्शकवृन्द, अब यो भ्याक्सिनको मूल्य भारतीय मूल्य 4000 पर्ने भएको छ भने नेपाली मूल्य भने 6400 पर्ने भएको छ। आउनु सभाको खबरतर्फ लागौं। दर्शकवृन्द, वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको संगठन नेपाल बैंकर संघले डिजिटल कारोबारलाई प्राथमिकता राख्न सर्वसाधारणलाई अनुरोध गरेको छ। कोरोना भाइरसको जोखिम थप बढेको भन्दै संघले सोमबार सार्वजनिक अपील गर्दै बैंकिङ कारोबारका लागि डिजिटल माध्यम अपनाउन अनुरोध गरेको हो। डिजिटल बैंकिङ यानि कि मोबाइल इन्टरनेट बैंकिङको माध्यमबाट प्रायजसो सबै प्रकारका दैनिक कारोबार गर्न सकिने हुनाले डिजिटल बैंकिङ सेवाको अझ बढी प्रयोग गर्नुपर्ने संघले बताएको छ। एउटा खाताबाट अर्को कुनै खातामा रकम जम्मा गर्न, विभिन्न बिलहरू भुक्तानी गर्न, आफ्नो खाताको कारोबार विवरण हेर्न, खातामा रहेको रकम हेर्न आदि कामहरू सहज रूपमा डिजिटल बैंकिङबाट नै गर्न सकिने हुनाले घरमै बसे सहज रूपमा बैंकिङ कारोबार गर्न पनि संघले अनुरोध गरिसकेको छ। डिजिटल बैंकिङ प्रयोग गर्न कुनै पनि प्राविधिक समस्या भएमा, पासपोर्ट बिर्सिएमा वा अन्य कुनै पनि अप्ठ्यारो परेको खण्डमा सम्बन्धित बैंकको शाखामा फोन मार्फत सम्पर्क गर्न संघले बताइसकेको छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि अब बैंकिङ कारोबार हो डिजिटल बैंकिङ यानि कि मोबाइल इन्टरनेट बैंकिङको माध्यमबाट नै गर्नुपर्ने भएको छ र सक्दो सबैले यही प्रयोग गरौँ। यदि मोबाइल बैंकिङबाट हुँदैन भने तपाईहरूले बैंकमा गएर पनि आफ्नो कामहरू गर्न सक्नुहुनेछ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, तीजमा माइत नजान सरकारले आग्रह गरिसकेको छ। भदौ 3 गते बाबुको मुख हेर्ने दिन र भदौ 5 गते हिन्दू नेपाली नागरिकको ठूलो पर्व तीज पर्छ। बाबुको मुख हेर्ने दिन र तीजमा कोही पनि पाहुना हुन जाने र जमघट गर्ने काम नगर्न सरकारले आग्रह गरिसकेको छ। सोमबार सूचना प्रकाशित गरेर कोरोना महामारीको जोखिमको बेलामा जमघट गरेर जोखिम बढाउन नहुने पनि जानकारी दिएका छन् र सरकारले तीजमा माइत नजान अनुरोध पनि गरिसकेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच सहमति भएपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय बैठक सोमबार बसेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा दुई अध्यक्ष सहमतिकै भावमा प्रस्तुत भएको नेताहरूले बताएका छन्। एक सदस्यका अनुसार बैठक सुरु हुनासाथ अध्यक्ष एवं प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष प्रचण्डलाई बैठक चलाउन आग्रह गरे। उनले त्यसबाहेक थप केही बोलेनन्। प्रचण्डले पार्टीमा देखिएको संकट समाधानका लागि अध्यक्षहरूलाई सहयोग गर्न कार्यदल बनाएको र त्यसका आधारमा आफूले प्रस्ताव ल्याउन सक्ने बताएका छन्। तर कार्यदलका सदस्यहरूले पनि पार्टी कमिटीबाट जिम्मेवारी दिन सहज हुने बताएको र अरू नेताहरूले पनि त्यही सुझाव दिएकाले बैठक बोलाएको पनि बताएका छन्। दर्शकवृन्द, नेताहरूले भने दुई अध्यक्षबीच सहमति भएको र प्रधानमन्त्री ओलीको संकट तत्कालका लागि टरेको पनि बताइसकेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूलाई सुनको भाउ सम्बन्धी पनि छोटो जानकारी दिन चाहे। सुनको भाउ तोलामा 200 रुपियाँले सस्तिएको छ। सुनको प्रति तोला मूल्य 98,200 रुपियाँ तोकिएको छ भने नेपाली सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। यसैगरी तेजाबी सुनको भाउ भने 97,700 तोकिएको छ भने चाँदीको प्रति तोला मूल्य अघिल्लो दिनको तुलनामा 10 रुपियाँले सस्तिएको छ। चाँदीको प्रति तोला 1325 रुपियाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्यमा देखिएको उतार चढावका कारण मूल्य तलमाथि भइरहेको सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, लामो दूरीका सार्वजनिक यातायात भदौ 15 गतेपछि खोल्ने बताइएको छ भने एयरपोर्ट पनि भदौ 15 गतेपछि खोल्ने बताइएको छ। तर दर्शकवृन्द, विदेशबाट श्रमिक उद्धार अनिश्चित, उडान स्थगित गर्न सीसीएमसीले एउटा पत्र पनि पठाइसकेको छ। विदेशबाट आउने नेपालीहरूका लागि नेपालमा होटलको व्यवस्था राम्रो नभएका कारण सीसीएमसीले यस्तो निर्णय लिएको हो। दर्शकवृन्द, त्यसैगरी 11-12 को परीक्षा अर्को निर्णय नहुँदासम्मका लागि स्थगित गरिएको छ, यानि कि परीक्षा रोकिएको छ। यो सँगै तपाईहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।